पानी पर्ला जस्तो भइरहेछ, मौसम यस्तो भए पनि। यो बसभित्र चढौँ, स्टार्ट गरौँ। जय पाथीभरा माता की। बस त फेरि तपाईँले हेर्न सक्नुहुन्छ। ए तपाईँहरूलाई अर्को कुरा भनिदिन्छु होइन, बिकीमा फेरि आजकल हेर्नु जाम भइसकेको छ बाख्रादेखि लिएर च्याम्बो एभ्रिथिङ। बसलाई स्टार्ट गर्छौँ। हाम्रो ख्याले भाइको फेरि यहाँ बिक्री खतरा छ। बाटो फेरि यति साँगुरो छ, यति साँगुरो छ। बालेन दाईको बाउ आयो नभन्नु रहेछ यो ठुलो बाटोमा। हामी लाग्यौँ काठमाडौँतर्फ। साथीहरू, तपाईँहरू बाटोको रमाइलो हेर्न सक्नुहुन्छ। बाटो चाहिँ बेटी चोद नै छ होइन, अरूभन्दा पनि। रोड निस्किन पाएको छैन भत्केर। यहाँ त गाडी अलिकति लाग्ने भएको छ। सक्नुहुन्छ साथी बस आइसकेको छ। कल्पना एयर बस एसी शुद्ध। जति कुदाउँछ अहिले कुदायो मात्रै हो, नत्र अहिले एकछिनदेखि चाहिँ बाटो एकदम खराब। तपाईँले हेर्न सक्नुहुन्छ। अब पानी पर्ला जस्तो भयो, पानी पर्ला जस्तो भइसकेको छ। गडाङ गुडुङ गर्न थाल्यो, मरेछ। अब बाटो चिप्लो हुने भयो। गडाङ गुडुङ गरेको तपाईँहरूले सुनिहाल्नु भयो, भटाभट गर्छ गडाङ गुडुङ पनि। आजकल मौसम एकदम एकचोटि चर्को घाम, घरि पानी। फेरि हामी फेरि लागिसकेको छौँ। हेर्न सक्नुहुन्छ बाटो चाहिँ एकदम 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 मादरचोद नै छ, मादरचोद। यहाँको यो चाहिँ हाम्रो यो सुर्खेतको सानसानो बजार हो। तपाईँहरू फलफुलहरू लिन सक्नुहुन्छ। हामी चाहिँ रोक्दिनौँ बस। रन्डीको छोरा ठोक्यो। बाटो ब्लक आज हुने सम्भावना भएको कारणले एकदम गम्भीर। तर हामी चाहिँ अब ढिला नगरी बिच च्यापचुपबाट भए पनि छिरेर जानुपर्ने हुन्छ। त्यही कारणले मैले बढाइसकेँ गाडी। ब्रेक अलिकति। ओहो, कस्तो रन्डीका बच्चा रहेछ, हालो ल्याएर घाम र घुम। सोमत बिनाको ड्राइभर परेछ मादरचोद। यहाँबाट कता ए यता च्यापिने रहेछ साथीहरू, सक्नुहुन्छ। यहाँबाट गाडी छिर्दैन, एकचोटि ब्याकै गर्नुपर्छ। नकुदाउन आउने यो मुजी यो लाइसेन्स चाहिँ कसले दिँदो रहेछ नेपाल सरकार, प्लिज यो मुजी यो गाडी कुदाउन आउने मादरचोदहरूलाई लाइसेन्स नदिनु हुन भन्ने म हार्दिक अनुरोध गर्दछु तपाईँहरूलाई। गाडी नै फुटपाथमा चढाउनु पर्ने अवस्था। फेरि चर्को घाम लाग्यो। यो नेपालको मौसम देखेर मलाई चाहिँ एकदम अचम्म लागिरहेछ। अब यहाँ फेरि यहाँ के को जाम हो। यो बाटो एकदम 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 7 घन्टाको बाटो छ भने फेरि यहाँ टेन्सन छ, पानी पर्ला जस्तो फेरि हुन्छ। यस्तो चर्को घाम लाग्यो भने चाहिँ पानी पर्छ। गडाङगुडुङ गरे जस्तो सुन्दैछु म। तपाईँहरू गाडी यहीँ चिप्लिन्छ, गडाङगुडुङ गरेको हेर कसरी अगाडि बढ्ने भन्ने कुराले एकदम टेन्सन भइसकेको छ। तेलको भाउ यस्तो बढेको छ, यस्तो बढेको छ, हेर्नु न गाडी। ख्यालै भाइलाई उत्रेर हेर भनौँ क्या हो। यताबाट लगिदिनु हौ साथीहरू। छिर्छ त फेरि यता छिर्दैन। यहाँ हल्का बिस्तारै यताको गाडीहरू झर्दैछ। उनीहरूको पनि अगाडि त्यहाँ हल्का एक्सिडेन्ट भइसकेपछि नेपालमा यस्तै हो, तर यहाँ नछिराइ नहुने हो मैले यता होइन। साइड लाइट बालेर भए पनि यहाँ छिराउनुपर्छ। तपाईँले यहाँ साइड लाइट हेर्न सक्नुहुन्छ, साइड लाइट बलिसकेको छ यहाँ। यहाँ अवस्था कस्तो छ भन्दाखेरि कि जङ्गे रेलमा कि जङ्गे जेलमा। मालगाडीहरू छोएको छैन।
जस्तो छ। रन्डीका छोरा पिलिक र पिलिक मात्रै बाल्छ साथीहरू। अब हामी छिरिसक्यौँ, अब हामी लाग्यौँ साथीहरू। इन्डिकेटर बन्द गरेर यो बाटो एकछिनपछि तपाईँहरूले देख्न सक्नुहुन्छ अगाडि बाटो कस्तो आइसकेको छ। अब बाटोको अवस्था हेरेर तपाईँहरूले अब यहाँ हामी बिस्तारै जानुपर्ने हुन्छ, किनभने बाटो चाहिँ एकदम खराब आइसकेको छ। यो केपी चोर झन् बाटो नबनाएर हेर्नुहोस्, केपी सरकार जानुभयो, बालेन सरकार आइसकेपछि यहाँ बाटो गाडी उडाउँछन् साथीहरूले। ल ल ल ल ल ल, यहाँ रमिता हेर्नु, यहाँ रमिता, ल ल। यस्तो बाटोमा कहिले पुग्नु होला। उता परेली झिमझिम हो। मलाई चाहिँ यो बाटो अब ठ्याक्कै दसैँको तिहार आए जस्तो लाग्छ साथीहरू। एकदम त्यो माथि अघि पानी परेकोले हल्का पानी जमेर अब गाडी चिप्लिन थालिसक्यो यहाँनिर। कहिले पुग्नु होला गाउँ। ल ल ल ल ल, गम्मे पो लिएर आउँछ त राँडीका। ए तल मुजी बाँच्नु मन छैन क्या हो। यहाँ छ, यहाँ रन्डीको छोरा यो। पिच, यो पिच हेर्न सक्नुहुन्छ त तपाईँहरू एकचोटि राम्ररी, एकचोटि यो तपाईँहरूले चाहिँ हेर्नु। यो पिच चाहिँ एकदम मलाई अनौठा लाग्छ क्या यहाँको पिच। पिच पनि ठ्याक्कै मेरो बस जत्रै पिच बनाएको छ क्या साथीहरू। पिच सक्यो, पिच सक्यो साथीहरू। गाडीको एकतिरको चक्का उडेर साथीहरू टेन्सन छ यस्तो बाटोमा। हेर्नु ड्याङ्ग्रडुङ गाडी छोएको। स्पिड त 18-19, 18-19 मात्रै हो। अब चाहिँ हामी अलिकति छिटो जानुपर्ने हुन्छ। पिच हेर्नु न साथीहरू, पिच चाहिँ एकदम दामी ओप्पा प्राणी नै बनाएको छ पिच चाहिँ। तपाईँले एकदम चिप्लो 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 चिप्लो। पछाडि लस्करी दुधको ट्याङ्की आउँदैछ भोलि बिहानको लागि दुध लिएर आउनको लागि। उकालै उकालो चढिरहेको छौँ। यतिखेर यो बाटोको अवस्था ठ्याङ्ग्र ठुङ मात्रै हुन्छ, अरू केही पनि हुँदैन साथीहरू। एउटा यहाँ छुन आँट्यो गाडीले बिस्तारै चिप्लिन्छ फेरि रन्डीका मानुस चाहिँ ब्ल्याङ र ब्लुङ। ऊ ल मा छिक्ने उडेर आयो त हौ दुधको गाडी त विली हान्छ साथीहरू। तपाईँहरूको गाउँतिर बाइकले हान्छ नि, यता हाम्रोतिर उयो दुधको ट्याङ्करले विली हान्छ। यस्तो विली हान्नेहरूले गर्दा चाहिँ हाम्रो ड्राइभरको ज्यान एकदम जोखिममा पर्छ। यी आयो, यी आयो, ल ल ल ल। प्यासेन्जरहरू हाम्रो माथि दुईजना सुतेर पनि गइरहनु भएको छ प्यासेन्जरहरू। Sofa seat, Kalpana Airbus, blue beast of pink city Waling. यो पिङ्क भन्छ कि साथीहरू, पिङ्की भन्छ हौ। आयो यो अर्कोमा, ल ल ल लु हान त यो रन्डीका भान्ले यसलाई त उत्रेर बोधी नै हान्ने बेला भयो जस्तो छ। बाटोको अवस्था यस्तै छ, के गर्नु। फेरि पानी पऱ्यो, पानी पऱ्यो साथीहरू। यो रन्डीकामा पानी अब गडङ उस्तै गर्छ, पानी पऱ्यो भटटट गर्छ गडङ गडङ पनि। यो पहाड भन्ने चिज। ल ल ल ल ल उडेको साथीहरू। यो मेरो गाडी कुदाइ र यो बसको बारेमा चाहिँ तपाईँहरू कमेन्ट लाइक चाहिँ गरिदिनै पर्छ। म त्यसमा चाहिँ एकदम तपाईँहरूमाथि विश्वास साथ तपाईँहरूको मैले एकदम गरेको छु। लाइक कमेन्ट सेयर सब्सक्राइब र बेल आइकन चाहिँ क्लिक पार्न चाहिँ नभुल्नु होला। हाम्रो टिकटक आइडी खलासी दाईलाई सबैजनाले फलो गरिदिनु हुन हामी हार्दिक हार्दिक मेरो मनबाट अनुरोध गर्दछु। पिच रोड हेर्नु न साथीहरू, यहाँ पिच रोड बनाएको हेर्नु न, कुन चाहिँ रन्डीको बान ठेकदार पऱ्यो यो माछीमा पिच बनाउनु। यो आयो हाम्रोतिर नि अलिकति पिच चाहिँ बनाएको छ साथीहरू। ठ्याक्कै यहाँ हेर्नु न, यहाँ नपाइयो ठ्याक्कै मेरो बस जत्रो छ यो पिच पनि। बसको पछाडिको चाक हाम्रो बस जत्रो छ पिच पनि। अलिकति सिधा यस्तो बाटो लाग्छ। पिच चाहिँ ठाउँ ठाउँमा छ, नभएको होइन, तर गप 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 नै छ पिच चाहिँ साथीहरू। अन्त फुटपाथतिरबाट कुदाउँदा चाहिँ अलिअलि पाइन्छ, त्यही भएर फुटपाथतिर नै हाल्नु। फुटपाथमा त फेरि खलासी दाइले डेन्जर कुदाउनुहुन्छ नि साथीहरू। तपाईँहरूले सोच्नुभएको होला यो कसरी खलासी दाइ ड्राइभर हो भनेर। कोहीमा खलासी चाहिँ खलासी दाइ नै भन्नुहुन्छ सबैले साथीहरू। ओहो, यहाँ त चुम्मी खाँदैछ त साथीहरू। यो के हो, यो गाडी कुन कुन हो यो? यहाँ म तपाईँहरूलाई देखाइहाल्छु होइन। यो के हो, यो फोर्चुनर र यो कुन गाडी हो यो त? यो चिप्ले कार र फोर्चुनरको चाहिँ एकदम बिग क्रास भएर यहाँ पिलिक पिलिक बाल्दैछ। ल यो हेर्न थाल्यो भने हामीलाई पनि ढिलो हुन्छ, हामी लाग्यौँ। पानी त यहाँ होइन, यहाँ के कत्रो कत्रो छ यो चिप्लो, बाफ्रे बाफ्रे बाफ्रे। यो रोड देखेर चाहिँ मलाई के भन्न मन लाग्छ भन्दाखेरि फक you साथीहरू भन्नु मन लाग्छ। बाटो छ लामो चिप्लो छ माटो। ओहो रन्डीको बान फुट्यो, फक फक फक। यो एकचोटि काठमाडौँबाट यो वालिङ लिएर आइसकेपछि गाडी फेरि घाम लाग्यो। एकचोटि काठमाडौँबाट वालिङ लिएर गइसकेपछि गाडी पुरै गाडी बनाउनुपर्छ साथीहरू, एक रुपियाँ बच्दैन। यता पिचतिर लगौँ, ल पिचतिर लगाउँ भने खुलित्त चिप्लिन्छ। त आयो रन्डीको छोरा, न केही न हरन नबजाइ आउँछ खाते मादर चोत। यस्तै मुजीहरूले गर्दा चाहिँ मरिन्छ साथीहरू। आयो उताबाट। यो नेपालको बाटोमा गाडी होइन रकेट चाहिँ ल सिधै कुद्नु परेको छ। यो कतिखेर गाडी गाडी बिचमा चुम्मा खान्छ भन्ने कुरा चाहिँ कसैलाई पनि थाहा हुँदैन। ब्युटीमा ब्युटी छ, गाडी ठोकेर क्युटी भइसक्यो गाडी त। तर साथीहरू एकदम चुम्मीवाला रन्डीको छोरा डङ्गडङ। ल माछीमा ल कति मुख छाडेको भन्नुहुन्छ होला साथीहरू। यो बाटो हेर्दा मुख मात्रै छाड्ने होइन, के के गर्नु छ के के गर्नु छ। बाटो बनाउनेलाई खुकुरी हान्न मन लाग्ने खालको बाटो छ। ल डङ्ग्रडुङ डङ्ग्रडुङ मात्रै गर्छ साथीहरू। अब यहाँ हेर्नु, के भन्छ यो खलासी भाइ चार्ज हाल्ने, हाल हाल चार्ज हाल। वा ड्याङ मात्रै गर्छ। यो बाटो बनाउने नि साथीहरू, यो उसको यो बाटो बनाउनेलाई चाहिँ के को माला लगाइदिनु पर्छ भन्दा ठ्याक्कै भन्नुपर्दा केराको माला लगाइदिनुपर्छ। एकदम स्वागतसहित केराको माला। पिच पनि हो मादरचोत, यहाँ हेर्नु न, यो पिच बनाएको यस्तो पिच पनि यो न यो त्यो थिच्ने त्यो हाम्रो नेपालमा भन्छ गाउँतिर आमाहरूले यो भुइँचालो आउने मिसिनले नथिचिकन पिच बनाइदिएको छ। यो बाटो देख्दा फेरि हिँड्न मन लाग्दैन, के गर्नु। हामी अलिकति माथि गएर हामी खाजा खान रोक्नु एकदम भोक लागिसकेको छ भनेर हाम्रो थाले भाइले भन्दैछ। तपाईँको यहाँ ड्रेसअप यहाँ हेर्नु न, मेरोभन्दा डेन्जर छ यो भाइको त, बाफ। Our service VIP sofa seat तपाईँले पढ्न सक्नुहुन्छ, पज गरेर पढ्नु होला। टुर्स ट्राभल्स पार्टनर, ए your tour travel partner. हल्का मेरो इङ्ग्लिस चाहिँ अलिक 5 क्लास फेल, केपी ओली भन्दा अलिकति पढे जस्तो लाग्छ मलाई। बाटो चाहिँ अब यो ट्र्याक्टर नहोला, यो ट्र्याक्टर ल्याएर तान्नुपर्छ साथीहरू। यो बाटोमा चाहिँ यो एकदम ट्र्याक्टर चाहिँ एकदम, कोही साथीहरूले त्यस्तो ट्र्याक्टर छ भने चाहिँ मलाई एकदम फोन नम्बर सहित कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्ने म हार्दिक। अनि यो बाटोको बारेमा यो ठेकदारको लागि पनि दुई चारवटा शब्द गाली कमेन्ट गरिदिनु होला। यो टेम्पू चाहिँ खतरा कुद्छ हौ साथीहरू, यहाँ हेर्नु न, उडेर आउँछ। बाफ्रे बाफ्रे बाफ्रे, ट्रेलर त झन् बेटी चोत कुद्छ साथीहरू। हल्का झ्याल खोलेर यसो पाहाडतिरको हावा खाइदिउँ न, काठमाडौँको धुलो धुवाँ, धरहराको धुलो धुलो खाऊ। बिस्तारै कच्याक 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 चिप्ल्यो। कतिखेर चिप्लेर गाडी भिरतिर जान्छ भन्ने एकदम डर। पिच पिच हेर्नु न, पिच गैँडाले मुते जस्तो छ जाँठो। एउटा चक्का चाहिँ अट्छ कि भनेर म तपाईँलाई देखाउँछु ल। यहाँ एउटा चक्का चाहिँ म पिचमा अटाउन एकदम कोसिस। ल अट्दो रहेछ साथीहरू, एउटा चक्का चाहिँ ल ट्याक्कै, पछाडिको दुइटा चाहिँ अट्छ कि अट्दैन हेरौँ ल। पछाडिको दुइटा अटाउन यता च्याप्नु पर्ने रहेछ हल्का। ल पछाडिको दुइटा पनि आँटो। यो चाहिँ एकदम विकासको यो एकदम। पौडेलको घर छ, पौडेलको घर मुनि के अरे साथीहरू, मगरको घर छ। गीतै हल्का मैले बिर्सेको अवस्था। पिज आयो, पिच आयो त आयो, के आयो सकियो है। ल माछी पनि ड्याङ्ग्रो गर्छ। यसो हेरेको साथीहरू पानी पर्ला जस्तो छ। पानी पऱ्यो, पानी पऱ्यो, अब यहाँ गडाङ गुडुङ गर्छ भन्ने मलाई एकदम आशा गरो, पानी पऱ्यो। मौसम एकदम यो हामी यही बाटो हिँड्ने कारणले पानी पर्छ भन्ने मलाई एकदम एकदम आशा गडाङ गुडुङ गरेर भन्छ। धन्न साथीहरू हावाहुरी चाहिँ चल्दैन, मलाई जानिदिउँ सुरुमा। यस्तो सानो सानो गाडीहरू लिएर चाहिँ तपाईँहरू नआउनु होला। उहाँ ऊ हेर्नु त उहाँ फसेर बिचराको हालत भएको छ। यो कता हाम्रोतिर कता ल्याएको हो यसले, हानेर मारिदिउँ साथीहरू यसलाई म। सबैजनाले बाटोको ट्याक्स तिरेको छ, के गर्ने, पानी पर्छ भने एकदम ठुलो आस। फेरि के हो डाँडातिर त उता के हो घाम अस्ताउँदैछ क्या साथीहरू, पर हेर्नु त। ल हामी एकछिन खाजा खाने ब्रेक लिएर चाहिँ तपाईँहरू सामु फेरि म आइहाल्छु भनेको रन्डीको भए ड्याङ्ग्रो गऱ्यो। यहाँ साथीहरू यहाँ हाल्यो, यहाँ खाजा खाने गाडी हालेर यहाँ यसो मकै सकै पोलेको भुट्टा फ्राई भन्छ इन्डियामा चाहिँ, यहाँ नेपालमा चाहिँ मकै नतानेको घङ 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 गर्छ। रोक्यो आयो खाजा खान्छु। हेर न बाटो, ल ल ल ल एकछिन हल्का त्यो मान्छे कता निस्किन्छ हौ? ए तपाईँ ड्राइभर चाहिँ सामान यसो घरलाई फलफुलहरू र त्यहाँ अलिकति सामान किनेर हामी लागिहाल्यौँ। पानी पर्न थालिसकेको छ जस्तो छ, पानी पऱ्यो। ल अब म लागेँ साथीहरू। अब एकछिन चाहिँ मेरो मुख विश्राम गरेर गाडी कुदाएको तपाईँहरू हेर्नु होला। रोमाञ्चक रोमाञ्चक भ्लग। अगाडि ठोक्यो जस्तो छ, रानीको बानहरू एक एकछिनमा ठोकिन्छ नि यस्तो कटाएर आयो रन्डीको छोरा आएको फेरि यसले अब यसलाई पेलेर भए पनि हामी जानुपर्छ, ब्याक गरेर पेलेर भए पनि साथीहरू। एकदम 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 हेर्नु छाउनै लिएर आउँछ गाडी पनि। यस्तो ड्राइभरलाई चाहिँ नेपाल सरकार तपाईँहरूले कसरी लाइसेन्स दिनुहुन्छ, मलाई एकचोटि चाहिँ यो इन्फर्म गराइदिनु हुने भन्ने म आश गर्दछु। चक्का चिप्लियो, चक्का चिप्लियो साथीहरू। एम्बुलेन्सलाई पनि ठोक्का छ नि साथीहरू, हेर्नु न एम्बुलेन्सलाई। कहिले यो बाटो बन्छ र हामीले एकदम चाहिँ गाडी कुदाउने खिलिली हो भन्ने साथीहरू। हल्का ठिकठाक त भइरहेको छ यो बाटोमा, यसो ब्याक गरेर हल्का म लगिहाल्छु ल।
भिडियोमा छिक्ने। ल साथीहरू, अब एकछिन बोल्न बन्द गरेर कुदाको रोमाञ्चक भिडियो हेर्नु होला।